अहिले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहू निकै तनावमा छन्। एकातिर अमेरिकाको व्यवस्था परिवर्तन हुँदैछ र डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएका छन्। उनले निर्वाचन जितेसँगै आफ्नो कार्यकाल शान्त रहने बताइसकेका छन्। यता इजरायलमा भने उनै नेतन्याहू विरुद्ध सडकमा प्रदर्शन सुरु भएको छ। युद्धका बारेमा प्रधानमन्त्रीसँग धारणा नमिलेकै कारण नेतन्याहूले केही दिन अघि मात्र आफ्ना रक्षा मन्त्री योआभ ग्यालेन्टलाई बर्खास्त गरेका थिए। वास्तवमा रक्षा मन्त्री ग्यालेन्टले इजरायलले युद्ध लम्ब्याउनुभन्दा पहिला बन्धक रिहा गराउनुपर्छ भनेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकाल शान्त रहने बताएको भोलिपल्टै किन इजरायली जनता सडकमा ओर्लिए, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। तेल अभिभबाट प्रकाशित हुने अखबार जेरुसेलम पोस्टले सन् 2024 अक्टोबर 23मा प्रकाशित खबरमा करिब 150 इजरायली सैनिकले गाजामा युद्ध लड्न अस्वीकार गरेको खबर प्रकाशित गरेको थियो। ती सैनिकले अब हतियार बिसाउने चेतावनी दिँदै भनेका थिए कि हामीले पनि सरकारसँग मिलेर गाजामा आफ्ना नागरिकका लागि लडाईँ लड्यौँ। हामी पनि हमासको अन्त्य होस् भन्ने नै चाहन्छौँ। हाम्रा नागरिकको रिहाईको जोस हाम्रा लागि शक्ति बनेको थियो, तर अब हाम्रो मनोबल टुट्दै गइरहेको छ। वास्तवमा युद्ध हामी कसका लागि लड्दैछौँ र केका लागि लड्दैछौँ? यहाँ बुझ्नुपर्ने विषय के छ भने सरकारको विरुद्धमा उत्रने यी सबै सैनिकले अब पेन्सनबाट समेत हात धुनुपर्नेछ। यति मात्र होइन, उनीहरूलाई देशद्रोही समेत घोषित गरिनेछ। तर पनि उनीहरूले यति ठूलो कदम चालिरहेका छन्। तर यसको कारण बन्धक मात्र होइन, कतै न कतै इजरायली सैनिकले पनि प्यालेस्टिनी र लेबनानी नागरिक कति पीडित भइरहेका छन् भन्ने महसुस गरिरहेका छन्। त्यसो त सैनिकहरूले हस्ताक्षर बुझाएको झन्डै 2 हप्ता पछाडि इजरायलका रक्षा मन्त्री योआभ ग्यालेन्टलाई प्रधानमन्त्री बेन्जामिन नेतन्याहूले बर्खास्त गरेका छन्। अहिले इजरायलको सडक तातिएको छ। प्रधानमन्त्री नेतन्याहू विरुद्ध सडकमा प्रदर्शन सुरु भएको छ। ठूलो सङ्ख्यामा मानिसहरू सडकमा निस्किएका छन्। उनीहरूलाई नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेको छ। 100 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। आखिर नेतन्याहू विरुद्ध सडकमा यो भिड किन जम्मा भयो त भन्ने प्रश्न उठ्न सक्छ। त्यसो त युद्धका बारेमा रक्षामन्त्री योआभ ग्यालेन्टको धारणा प्रधानमन्त्रीसँग बितेका केही दिनदेखि विपरीत हुँदै गइरहेको थियो। यसरी एकाएक रक्षामन्त्री नेतन्याहूको विरुद्धमा उभिँदा उनी आफूलाई असुरक्षित महसुस गर्दै गइरहेका थिए। त्यसैले प्रधानमन्त्री बेन्जामिन नेतन्याहूले रक्षामन्त्री योआभ ग्यालेन्टलाई बर्खास्त गरे। वास्तवमा ग्यालेन्टले युद्ध लम्ब्याउनुभन्दा पहिला बन्धक रिहा गराउनुपर्छ भन्ने धारणा राखेका थिए, किनकि इजरायलको युद्ध गाजा हुँदै लेबनान र इरानमा प्रवेश गरिसकेको थियो। आखिर इजरायलले यो युद्ध किन लडिरहेको छ र केका लागि लडिरहेको छ? बन्धक नागरिकको उद्धार गर्नु पहिलो प्राथमिकता हो कि विद्रोहीहरूसँग लड्दै गरेको युद्धलाई चर्काउँदै झन महायुद्धतर्फ धकेल्नु प्राथमिकता हो? यो अहिले अहम प्रश्न बनेको छ। यतिबेला तेल अभिभको लायुलान हाइवेमा हजारौं जनता सडकमा उर्लेर कैयौं ठाउँमा आगजनी गरिरहेका छन्। यतिबेला इजरायली जनता ग्यालेन्टको पक्षमा उभिएका छन्। नेतन्याहू कुनै पनि मूल्य चुकाएर आफ्नो सत्ता टिकाउन चाहन्छन्, किनकि उनी विरुद्ध भ्रष्टाचारका मुद्दा प्रमाणित भइसकेका छन्। यदि यो युद्ध रोकियो र उनी विरुद्ध कानुनी कारवाही थालियो भने 10 वर्ष जेल जाने निश्चित छ। त्यसै कारण उनी युद्ध रोक्न चाहँदैनन्। वास्तवमा उनी अघिल्लो डिसेम्बरमै अदालत जानुपर्ने थियो, तर उनले त्यहाँ जान अस्वीकार गरे। नेतन्याहूको सहयोगी अमेरिकाले पनि ग्यालेन्टलाई बर्खास्त गरेकोमा चिन्ता व्यक्त गरेको छ। अमेरिकाले भनेको छ कि रक्षामन्त्री ग्यालेन्टलाई यसरी बर्खास्त गर्नु चिन्ताजनक हो। यो विषयमा धेरै प्रश्न उठिरहेका छन्। अमेरिकाले रक्षामन्त्री ग्यालेन्टलाई किन बर्खास्त गरियो भनेर प्रश्न उठाएको छ। यसले के स्पष्ट हुन्छ भने यो निर्णयमा अर्थात् ग्यालेन्टलाई बर्खास्त गर्नुमा अमेरिकाको कुनै हात छैन। अहिलेसम्म अमेरिका प्रधानमन्त्री बेन्जामिन नेतन्याहूको हरेक कदममा समर्थक बनेको छ भन्ने भाष्य थियो। तर ग्यालेन्टको बर्खास्तीपछि आएको अमेरिकी प्रतिक्रियाले धेरै विषय उजागर गर्न खोजेको छ। यतिबेला अमेरिका इजरायली रक्षा मन्त्रीको पक्षमा उभिएको देखिन्छ। अमेरिका मात्रै होइन, पुरै विपक्षी ग्यालेन्टको साथमा छ।
अब एकछिन नेतन्याहूको विपक्षमा र रक्षा मन्त्रीको पक्षमा उभिएका चर्चित विपक्षी अनुहारका बारेमा पनि चर्चा गरौं। इजरायली विपक्षी नेता बेनी ग्यान्सले ग्यालेन्टलाई बर्खास्त गर्नु पूर्ण रूपमा गलत भएको र यस विषयमा नेतन्याहूले राजीनामा दिनुपर्ने बताएका छन्। अर्का नेता याइर लापिदले पनि पारदर्शिता पुरै समाप्त भएको र नेतन्याहूले आफ्नो ज्यान बचाउन तमाम हरकत गरेको आरोप लगाएका छन्। यस्तै प्रतिपक्षका नेता अभिगडोर लिबरम्यानले पनि नेतन्याहूले यो सम्पूर्ण मामला जसरी ह्यान्डल गरिरहेका छन् त्यसले देशको अर्थतन्त्रलाई ठूलो नोक्सान पुर्याइरहेको बताएका छन्। इजरायलका विपक्षी नेता याइर गोलानले आश्चर्य व्यक्त गर्दै एउटा व्यक्तिले आफ्नो स्वार्थका लागि सम्पूर्ण देश र जनतालाई दुःख दिएको र आफ्नो एजेन्डा जबरजस्ती थोपरिरहेको बताएका छन्। आखिर प्रधानमन्त्री नेतन्याहू र रक्षा मन्त्री बीच यति ठूलो मतभेदको कारण के हो त? यसका मुख्यतया चार कारण छन् र सबै नेतन्याहूसँगै जोडिएका छन्। रक्षा मन्त्री ग्यालेन्टले वर्षको सुरुमै बन्धकहरूको रिहाईका लागि हमाससँग वार्ता गर्न वातावरण एकदम सही छ भनेका थिए। तर त्यतिबेला नेतन्याहूले युद्ध जारी राखौँ भने, किनकि नेतन्याहूका लागि बन्धक रिहाईभन्दा युद्ध जारी राख्नु जरुरी थियो। त्यसमा धेरै निर्दोष प्यालेस्टिनी र लेबनानीहरू मारिएका थिए। ग्यालेन्टले सन् 2024 मेमा इजरायलले गाजामा शासन गर्नु हुँदैन भनेका थिए, तर बेन्जामिन नेतन्याहूले यस्तो हुन नसक्ने बताए। युद्ध अघि बढ्दै जाँदा रक्षा मन्त्रीले अक्टोबर 7मा कसरी यति ठूलो आतंकवादी हमला भयो भन्ने विषयमा अनुसन्धान हुनुपर्ने बताएका थिए। तर नेतन्याहूले युद्ध अझै जारी रहेको भन्दै अनुसन्धान गर्न अस्वीकार गरे र सुरक्षामा भएको गल्तीमा छानबिन गर्नु आवश्यक नभएको बताए। रक्षा मन्त्री ग्यालेन्ट अमेरिका जान चाहन्थे, तर नेतन्याहूले पहिले अमेरिकी राष्ट्रपतिसँग कुरा गर्नुपर्छ भन्दै उनलाई अमेरिका जान रोके। त्यतिबेला ग्यालेन्ट अमेरिका गएर पेन्टागनका अधिकारीहरूसँग वार्ता गर्न चाहन्थे, अर्थात् अमेरिकी रक्षा मन्त्रालय र अमेरिकी रक्षा विभागका अधिकारीहरूसँग वार्ता गर्न चाहन्थे, तर नेतन्याहूले उनलाई अमेरिका जान दिएनन्। यिनै चार कारणले यी दुई बीच ठूलो मतभेद सुरु भयो। यतिबेला विश्वको नक्सा परिवर्तन भइरहेको छ। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका छन्। उनै ट्रम्प जसले इरानका परमाणु केन्द्रमा आक्रमण गर्नुपर्ने बताएका थिए, तर अहिले ट्रम्प नयाँ भाषामा प्रस्तुत भएका छन्। निर्वाचन जितेपछि उनले भनेका छन् कि विश्वले म युद्ध गर्छु भन्ने सोचिरह्यो, तर अब म सबै युद्ध अन्त्य गर्न आएको छु। ट्रम्पको यस्तो भनाइ आएपछि हमासले पनि प्रतिक्रिया दिएको छ। हमास नेता सामी अबु जोहेरीले ट्रम्पले युद्ध रोक्छु भनेको उल्लेख गर्दै आफूहरू उनको भनाइ परीक्षण गर्ने बिन्दुमा रहेको बताएका छन्। उनको भनाइ र व्यवहारमा के फरक छ भन्ने कुरा हेर्न बाँकी रहेको उनको भनाइ छ। इरानले पनि यस्तै भाषा बोलेको छ। वास्तवमा इरान कमला ह्यारिस राष्ट्रपति बनुन् भन्ने चाहन्थ्यो, किनकि इरानका बारेमा ट्रम्पको नीति कस्तो थियो भन्ने त सबैलाई जानकारी छ। तर समय बित्दै जाँदा ट्रम्प इरानसँग परमाणु सम्झौता फेरि सुरु गर्नुपर्ने कुरा पनि गरिरहेका छन्। सन् 2015मा बाराक ओबामाले सुरु गरेको आणविक सम्झौता ट्रम्पले आफू पहिलो पटक राष्ट्रपति बन्ने बित्तिकै तोडेका थिए, तर अहिले उनको मनोवृत्ति बदलिएको छ। मनोवृत्ति मात्रै बदलिएको छैन, उनले आफू सबै युद्ध समाप्त गर्न आएको पनि बताएका छन्। के ट्रम्पको यो भनाइलाई विश्वास गर्न सकिन्छ? त्यसैले इरान होस् वा हमास, ट्रम्पको यो भनाइलाई निकै गम्भीरतापूर्वक नियालिरहेका छन्। यति बेला इजरायलमा पनि प्रधानमन्त्री नेतन्याहू र आइडिएफका केही अधिकारी बाहेक अधिकांश नागरिक शान्ति चाहन्छन्। यता इरान पनि शान्ति चाहन्छ। हमास वा प्यालेस्टाइनका जनताले युद्धको सामना गरिरहेका छन्। त्यहाँका महिला, बालबालिका, वृद्ध सबैजना शान्ति चाहन्छन्। तर नेतन्याहू त्यसका लागि अझै तयार छैनन्, किनकि उनलाई जेल जानबाट जोगिनु छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।